अनि उसले बच्चा छोडिदियो। म बच्चा छोड्नु सक्दिनँ, बेसक आफूलाई छोड्छु, तर मैले कति दुःख गरेर हुर्काएको, यसको बाबाको सहारा मैले कहिले पनि पाएको होइन, म एक्लैले हुर्काएको बच्चा हो, छोड्न सक्दिनँ। मैले सब पुरै त्यागौँला तर बच्चा त्याग्न सक्दिनँ, मेरो मुटुको टुक्रै बच्चा हो भनेर भनिदिएको। अनि ठिक जहाँ काम गर्न जान्थ्यो मेरो सबै ठाउँमा जानुपर्ने कि, अनि त्यही जाँदै पैसा निकाल्दै ल्याउँदै गर्ने कि, अनि दिएन भने चाहिँ लात्ता लात्ताले पिट्ने त्यस्तो गर्ने गर्थ्यो कि।
तपाईँलाई कुटपिट पनि गर्थ्यो?
अहिले पनि त्यो रेकर्डिङमा मैले पैसा दिएको त्यो कुराहरू केही पनि भनेन, किनभने रन्डी भालु सबै कुरा भन्थ्यो कि त्यसले। अनि पछि 7 महिनाको बच्चा फ्याँके फ्याँक नफ्याँके म इन्डियातिर भाग्छु भनेर भन्यो। अनि भनेर उहाँ फेरि औषधि ल्याएर दिएको थियो। भोलिपल्ट मैले फेरि आफूले सोचेर अब फेरि यसले हेरेन भने मैले के गर्नु भनेर चाहिँ मैले दुईवटा बच्चा पनि के गरेर पाल्ने भनेर चाहिँ मैले पनि औषधि खाइदिएको। अनि त्यो बच्चा फ्याँकेको नि अहिले हस्पिटलको कागजहरू पनि यहीँ छ होइन। अनि साइन गर्नुपर्ने उसले त्यो बाठो भएर उसले पहिले त्यो सोचेको रहेछ, तर मेरो दिमागमा चाहिँ त्यो आएन नि त। अनि उसले मोबाइल स्विच अफ गरेर म जेलमा परेछु, मलाई घरबेटीले जेलमा लिएर गएको हो भनेर चाहिँ। अनि त्यसको पहिलाको गर्लफ्रेन्ड मुसलमानी केटी थियो नि, उसलाई चाहिँ 50,000 लगेर दिएर रहेछ। यता चाहिँ मोबाइल स्विच अफ, पहिला चाहिँ मम्मीलाई फोन गरेर भनेको रहेछ कि म आधा एक घन्टामा 50,000 पैसा हालिदिन्छु। मम्मी त्यही हाम्रो रङ नम्बर मिलेर चाहिँ हो। पछि मैले के अरे म बिहे गर्दिनँ, म विवाहित मान्छे हो भनेर भने। अनि भनेको नि त्यहाँबाट होइन मैले कहिले पनि धोका दिन्न, म त्यस्तो खालको केटा होइन भनेर होइन, मैले बिहे नहुँदासम्म उस गरेँ भने। अनि त्यहाँबाट फेरि त्यहाँनिर सिन्दुर थियो कि मन्दिरको देउताको थानमा, अनि सिन्दुर निकालेर लगाइदियो। अनि मन्दिरबाटै गरेको पो राम्रो हुन्छ, घरमा सिन्दुर हाले पनि मन्दिरबाट गरे पनि आफूलाई मैले सिन्दुर हालिसकेँ, मैले मानिसकेपछि त्यही बिहाले भोलि बिहान म छोडेर गएँ भने पनि के मतलब हुन्छ र, जसरी पनि मैले गरी त सकेँ, मैले मानिसकेपछि भनेर।
तपाईँको पैसा पनि खाएको छन् है?
5 लाख रुपियाँ लगे।
5 लाख रुपियाँ।
होस्टेलमा राखेको बेलामा चाहिँ त्यहाँबाट फेरि साइन गरेको, त्यहाँ चाहिँ त्यसको साइन छ, अन्त त छैन, रेकर्डिङ मसँग छ भनेर भने। अनि उसले चाहिँ
दर्शकवृन्द, रङ फोन कल आयो र मायाप्रीति बस्यो र त्यही मायाका लागि हिजो माइती आफन्त सबै त्याग गरिन् र आज त्यही मायाले नै न घरको बनाएको छ न घाटको बनाएको छ। र त्यही माया गरेको व्यक्ति जसले हिजो तिमी बिना बाँच्दिनँ भन्ने व्यक्ति आज उल्टै 5 लाख रुपियाँ लिएर फरार भएका छन्। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम बुटोलमा आइपुगेको छ र बुटोलमा एकजना शर्मिला भन्ने बहिनीको एकजना विकेश कुमार शाह भन्ने वीरगञ्जका व्यक्ति जो 23 वर्षका हुन्, उनले उक्त शर्मिलाको 5 लाख रुपियाँ ऋणमा डुबाएर शर्मिलाले जम्मा गरेको 5 लाख रुपियाँ लिएर 5 वर्षसँगै बसेर यति बेला फरार भएका छन्। र बिचमा विकेशसँगै शर्मिलासँग बस्दाखेरि बिचमा उनीहरूको बच्चा पनि भयो र बिचमा विभिन्न धाकधम्की दिएर उनलाई डराउन दिएर 7 महिनाको पेटमा रहेको बच्चालाई पनि उनले एबर्सन गर्न लगाए र अहिले कन्ट्याक्टविहीन भएका छन् र बेला बेलामा कन्ट्याक्टमा आउँदै विभिन्न धाकधम्की दिने गर्ने गरेको शर्मिलाको गुनासो छ। यति बेला हामीलाई बारम्बार शर्मिलाले फोन गर्दै रुँदै मलाई मेरो पैसा फिर्ता दिनु पर्यो, विकेशलाई सम्झाइदिनु पर्यो, यदि उसले फेरि पनि मलाई माया गर्छ भने म मायाका लागि उसँग मिलेर बस्न सक्छु, प्लिज सर आइदिनु पर्यो भनेर हामीलाई रोइ कराई गरिसकेपछि यति बेला हामी शर्मिला भएको ठाउँमा आइपुगेका छौँ र शर्मिला माइती पक्षबाट पनि टाढा भइसकेकी छिन्। माइती पक्षले पनि यति बेला हेला गरिसकेपछि कोही आफन्तकोमा बस्नुभएको छ। हामीले उहाँलाई त्यहीँ भेटेका छौँ र उहाँको कहानी कहाँबाट सुरु भएको थियो, कसरी भएको थियो र विकेश कुमार शाहले के के लोभ लालच देखाएर शर्मिलालाई फसाएका थिए त र के के लोभ लालच दिएर त्यो 5 लाख रुपियाँ झ्वाम पारेका थिए। अबको पालामा शर्मिलासँग गरिएको यो कुराकानी।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम शर्मिला।
शर्मिला। तपाईँले बारम्बार मलाई फोन गर्नुभएको थियो होइन, खास पीडा के हो तपाईँको?
हजुर। त्यो मेरो के अब हामी नारायणघाटसँगै बस्दाखेरि उसले मसँगै बिहे गरेको, अनि म जहाँ बस्थ्यो त्यहीँबाट पैसा लगेर जाने, मेरो पैसाहरू नदिने, अनि फेरि सँगै बिहे गरेर बस्यो। अनि मैले बच्चाहरूलाई नि हेर्छु यस्तो गर्छु, अनि फेरि मैले मम्मीहरूलाई पनि भनेँ कि अनि मम्मी यस्तो यस्तो छ के गरौँ भनेर भन्दाखेरि तँलाई राम्रो हुन्छ भने तैँले गर भनेर भन्नुभयो। अनि त्यसपछि मैले गरेको। अनि मम्मीहरूले भन्दाखेरि पनि उनीहरूले पनि भेटेर भनेको, अनि त्यहाँ भेट्दाखेरि पनि भागेर गयो कि त्यो। अनि पछि 7 महिनाको बच्चा फ्याँके फ्याँक नफ्याँके म इन्डियातिर भाग्छु भनेर भन्यो। अनि भनेर ऊ आफैले औषधि ल्याएर दिएको थियो। भोलिपल्ट मैले फेरि आफूले सोचेर अब फेरि यसले हेरेन भने मैले के गर्नु भनेर चाहिँ मैले दुईवटा बच्चा पनि के गरेर पाल्ने भनेर चाहिँ मैले पनि औषधि खाइदिएको। अनि पछि चाहिँ त्यस्तो भयो, मलाई ब्लड गर। अनि फेरि मामाले चाहिँ आफ्नो गाडीहरू पठाएर उनीहरूको ब्लड तानेर हाल्यो। अनि फेरि सेलेन पानीहरू चढाएको अझै डाम छ। अनि अहिले चाहिँ कन्ट्याक्टमा पनि आएको छैन, अनि भागिराखेको छ कि त्यो भागिराखेको छ, नम्बर पनि ब्ल्याक लिस्टमा राखिराखेको छ। अनि फेरि अस्ति नै चाहिँ फोन गरिरहेको थियो, अनि अर्को केटीसँग बिहे गर्न लागेको भनेर भनिरहेको थियो। अनि मलाई त्यो केटीले फोन गरेँ, तपाईँले विकेशकोमा बार बार फोन गर्नुहुन्छ किन भनेर भनेको, ऊ मेरो श्रीमान हो भनेर भनिराखेको, तपाईँसँग के प्रमाण छ भने मसँग प्रमाण बना भनेको उसले बनाएको त छैन। बाँकी म घरमा पनि गएको छैन, मम्मीहरूले मधेसी जात हो मार्न सक्छ यस्तो गर्न सक्छ भनेर म गएको पनि छैन। हामी काठमाडौँसँगै बसेको हो। म मेरो पैसा पनि यति लगेर म जहाँ बसेँ त्यहीँबाट लिएर जान्थ्यो उसले पैसा, मैले पठाएको पनि होइन भनेर मैले त्यस्तो भनिदिएँ भनेँ। अनि भनेपछि नि त्यो केटीले चाहिँ मेरो अब कुरा चलिसक्यो गाउँमा, मेरो बेइज्जत हुन्छ भनेर भनिराखेको थियो। ल ठिकै छ, अब त्यो हुन्छ भने गर्नु, मलाई कोही दिक्कत छैन। बाँकी मेरो पैसा दुईजना मिलेर तिरे पनि भयो, जे गरे पनि भयो, म पनि आइम मान्छे, तपाईँको बेइज्जत हुन्छ भने तपाईँको इज्जतको लागि गर्नु भनेर मैले भनिदिएँ हो कि उसलाई चाहिँ। अनि त्यो बच्चा फ्याँकेको नि अहिले हस्पिटलको कागजहरू पनि यहीँ छ होइन। अनि साइन गर्नुपर्ने उसले त्यो बाठो भएर उसले पहिल्यै त्यो सोचेको रहेछ, तर मेरो दिमागमा चाहिँ त्यो आएन नि त। अनि उसले मोबाइल स्विच अफ गरेर म जेलमा परेछु, मलाई घरबेटीले जेलमा लिएर गएको हो भनेर चाहिँ। अनि त्यसको पहिलाको गर्लफ्रेन्ड मुसलमानी केटी थियो नि, उसलाई चाहिँ 50,000 लगेर दिएर रहेछ। यता चाहिँ मोबाइल स्विच अफ, पहिला चाहिँ मम्मीलाई फोन गरेर भनेको रहेछ कि म आधा एक घन्टामा म 50,000 पैसा हालिदिन्छु। मम्मीले भन्नुभयो कि 50,000 हालिदिन्छु भनेर भनिरहेको छ। अनि पछि चाहिँ मोबाइल स्विच अफ गरेर बस्यो कि त्यो।
त्यो केटासँग तपाईँ सम्पर्कमा कसरी आउनुभयो?
त्यही हाम्रो रङ नम्बर मिलेर चाहिँ हो। पछि मैले के अरे म बिहे गर्दिनँ, म विवाहित मान्छे हो भनेर भनेँ। अनि भनेको नि त्यहाँबाट होइन मैले कहिले पनि धोका दिन्न, म त्यस्तो खालको केटा होइन भनेर भनेँ। त्यसपछि मैले मम्मीहरूलाई पनि भनेँ, मम्मी यस्तो यस्तो छ के गरौँ भने, तँलाई राम्रो हुन्छ भने त गर भनेर भन्नुभयो। मैले गरेँ पनि होइन, तर नराम्रो भएपछि मम्मीहरू पनि दोष लाउने बाटो मलाई चाहिँ आयो। अनि त्यहाँबाट त्यसले पनि अनि त्यस्तो भन्यो, मैले नगर्नु भने। अनि यहाँ तक चाहिँ अब म मेरो पिछा छोड्छ होला भनेर पनि मैले एउटा कोठामा बस्ने उर्मिला दिदी हुनुहुन्थ्यो, त्यो दिदीलाई चाहिँ मोबाइल दियो मैले, दिदी यो मोबाइल मैले एक महिनासम्म चलाउँदिनँ, यो केटालाई मेरो बारेमा सबै कुरा भनिदिनु, यसले मैले भनेको विश्वास गरेको होइन भने पनि यो विश्वास सबै थाहा पाएपछि यो छुट्छ भनेर त्यो दिदीले लिग्यो। त्यो दिदी पनि बिचरा मेरो बारेमा सबै भन्दाखेरि रुँदै भनिदिँदै गरे रहेछ कि। अनि बेलुका फेरि तिम्रो फोन गरेँ, अनि त्यहाँबाट तिम्रो बारेमा मैले सबै थाहा पाएँ, यत्रो दिनसम्म मोबाइल अर्कालाई किन दिएको भनेर भनिराखेको थियो। अब त थाहा भइसक्यो, अब त विश्वास भयो होला, अब त मेरो पछि नपर्नु, म विवाहित मान्छे हो, हुन त मैले श्रीमान त छोडिसकेँ, उसको त थाहा छैन, तर म झुट बोल्दिनँ, मैले सत्य कुरा बोलिराखेको, आएर हेर्दा पनि हुन्छ। अनि भोलिपल्ट त्यो आउँछु भनेर भन्यो होइन। अनि घरबेटीहरू पनि मम्मीसँग बोलिराख्नुहुन्थ्यो कि। अनि मैले भनेँ म अहिलेसम्म केटा मान्छे कोही पनि आएको छैन, अब को हो के हो भनेर सोध्लान्, मैले के जवाफ दिनु, अहिले कोही पनि नआएको हुँदा घरबेटीहरू पनि बाहुन हो, मेरो मम्मीहरूसँग बोल्नुहुन्छ, म इन्डिया त्यत्रो वर्ष दुःख गरेर बसेँ त कसैले केही भन्नु सकेन भनेर भनेको, म साथीको रुममा बस्छु भनेर भने, ल ठिकै छ भनेर। अनि फेरि आयो साँझ पख, अनि मैले नानी बाबुलाई राखेर चाहिँ अनि मैले साइकलमा लिन गएँ। अनि उतापट्टि गएको केटी हो फर्केर आऊ भने अँ भनेर अनि फेरि सँगै लिएर आएँ। लिएर आएर चाहिँ फेरि मैले आफ्नो कोठामा राखेर त्यो दिदीलाई पनि बिहे नहुँदा सम्म चाहिँ मेरो कोठामा नबस्नु, किनभने अरूले कुरा काट्ने बाटो हुन्छ, म पनि आइमे मान्छे हो।
त्यो केटासँग बिहे नै गर्नुभयो तपाईँले गर्न चाहिँ?
हजुर, बिहे भन्दा पनि हामीले मन्दिरमै गएर गरेको होइन, मैले बिहे नहुँदासम्म उस गरेँ भने। अनि त्यहाँबाट फेरि त्यहाँनिर सिन्दुर थियो कि मन्दिरको देउताको थानमा, अनि सिन्दुर निकालेर लगाइदियो। अनि मन्दिरबाटै गरेको पो राम्रो हुन्छ, घरमा सिन्दुर हाले पनि मन्दिरबाट गरे पनि आफूलाई मैले सिन्दुर हालिसकेँ, मैले मानिसकेपछि त्यही बिहाले भोलि बिहान म छोडेर गएँ भने पनि के मतलब हुन्छ र, जसरी पनि मैले गरी त सकेँ, मैले मानिसकेपछि भनेर। त्यसो भनेपछि अनि भनेपछि ल ठिकै छ भनेर। अनि हामी चाहिँ काठमाडौँ त्यो सिमरामा काम गर्थ्यो होइन। अनि मलाई घरपेटी मैले बिहे गरेछ भनेर अनि त्यतातिर सबैले भन्दाखेरि नपताउने कि मैले बिहे भए भनेर। अनि नपताएको हुँदा चाहिँ मैले उसलाई के भने, मलाई सबैजनाले कुरा काटिसक्यो, त्यो केटाले धोका दिन्छ यस्तो उस्तो भनेर भनिराखेछ, तपाईँ काठमाडौँ आउनु, काठमाडौँ आयो भने सँगै बस्ने, अब किन उस गर्नु पऱ्यो र म नानी बाबुलाई नि यतै लिएर आउँछु, यतै लिएर आएर पढाउने भनेर भनेको। अनि उसले बच्चा छोडिदियो भने म बच्चा छोड्नु सक्दिनँ, बेसक आफूलाई छोड्छु, तर मैले कति दुःख गरेर हुर्काएको, यसको बाबाको सहारा मैले कहिले पनि पाएको होइन, म एक्लैले हुर्काएको बच्चा हो, छोड्न सक्दिनँ, मैले सब पुरै त्यागौँला तर बच्चा त्याग्न सक्दिनँ, मेरो मुटुको टुक्रै बच्चा हो भनेर भनिदिएको। अनि ठिकै छ, म बच्चालाई पनि हेर्छु, तिमीलाई पनि कहिल्यै धोका दिन्न भनेर। अनि त्यसरी चाहिँ हामी म जहाँ काम गर्न जान्थेँ मेरो सबै ठाउँमा जानुपर्ने कि, अनि त्यही जाँदै पैसा निकाल्दै ल्याउँदै गर्ने कि, अनि दिएन भने चाहिँ लात्ता लात्ताले पिट्ने त्यस्तो गर्ने गर्थ्यो कि,
तपाईँलाई कुटपिट पनि गर्थ्यो? एकपटक मात्रै हो कि बारम्बार तपाईँमाथि कुटपिट हुन्थ्यो?
बारम्बार गर्थ्यो। अहिले पनि त्यो रेकर्डिङमा मैले पैसा दिएको त्यो कुराहरू केही पनि भनेन, किनभने रन्डी भालु सबै कुरा भन्थ्यो कि त्यसले।
नरुनुहोस्, पीडा धेरै छ तपाईँको होइन? कहाँको हो त्यो व्यक्ति, को हुन् ती व्यक्ति?
वीरगन्ज म घरमा गएको छैन कि, म घरमा त मलाई पोहोर छठमा पनि हिँड भनिरहेको थियो। अनि मम्मीहरूले चाहिँ अब हामी पहाडिया जात त सिधा हास सोझो होस्, भोलि भने मारेर फ्याँक्नु सक्छ नि, अहिले यहीँ हुँदा त छल गरिरहेको छ भने उहाँ गएपछि के थाहा, बच्चाको पनि बिजोग हुन्छ, त घरमा नजा भनेर भने जान दिएन। म जाँदा पनि गएन, तिमीहरूको जातको विश्वास छैन, किनभने तैँले यहीँ दुःख देखास्, घरमा गएपछि त सबै एकजुट भयो भने म एक्लै के गर्नु लाग्छ र मलाई भने। अनि म घरमा गएँ।
घर कहिलेकाहीँ कुरा गराए कि नै सासु ससुरासँग या त परिवारका अरू सदस्यहरूसँग?
उसको बाबासँग त बोलेको थिएँ म, बाबा फेरि मधेसी भाषा बोल्ने नि त, मेरो भाषा बुझ्थेन। उसको मामाको छोरा चाहिँ मसँग कन्ट्याक्टमै छ कि, अनि जति गरे पनि तिमीसँगै झुकेर आउँछ, तिमी टेन्सन नगर भनेर उसले चाहिँ सबै कुराहरू भन्छ भनिरहेको थियो। अब त्यसको बानी त्यस्तै छ, जति गरे पनि सुध्रिँदैन भनेर चाहिँ त्यो भनिरहेको थियो कि अमृतले। अहिले पनि कन्ट्याक्टमै छ, ऊ फोन गरिरहेको छ।
अहिले फोन गर्दाखेरि के भन्छ त्यो व्यक्तिले? तपाईँसँग त बेला बेलामा कन्ट्याक्टमा आइ त राख्छन् होइन, भन्न चाहिँ के भन्छन्?
मैले अरूको नम्बरबाट रङ नम्बर गरेर अरूको नम्बरबाट फोन गरेर फोन उठाउँनु भन्यो भने ल ल म एकछिन बिजी छु भन्छ, काटिदिन्छ कि बोल्दै बोल्दैन।
बोल्दैनन्। तपाईँको पैसा पनि खाएको छन् है, 5 लाख रुपियाँ।
5 लाख रुपियाँ लग्यो।
के के बहानामा चाहिँ 5 लाख रुपियाँ तपाईँको खाइदियो त्यो व्यक्तिले?
के अरे एकचोटि चाहिँ मैले घरमा कोठा भाडा दिनु भनेर राखिराखेको थियो, अनि काठमाडौँबाट म आउँदैछु, अब काठमाडौँ चाहिँ आएर बस्ने, त्यहाँ कोठा भाडा जति छ त्यति बुझा, अनि बुझाएपछि त्यहाँबाट बचेको पैसा राख भनेर अनि यहाँ आयो। यहाँ आएपछि उसको बाइक बिग्रियो, यहीँ भुटुलै आएको थियो, अनि बाइक बिग्रियो त्यतिखेरै त्यो बच्चा फ्याँकेको, त्यो बच्चा फ्याँक्ने बेलामै हो कि। अनि त्यहाँबाट फेरि त्यसो भन्यो, अनि ठिकै छ भनेर फेरि मैले पनि अब म फेरि धेरै सोझो हो कि त्यस्तो बोलिहाल्न सक्दिनँ कि कसैको पनि। अनि मैले भने ल ठिकै छ भनेर निकालेर दियो। लास्टमा मैले कोठा भाडा चाहिँ तिर्नु पाइनँ, त्यो पैसा पनि मैले सबैलाई अब हामी काठमाडौँ बस्ने हो, यता बस्दिनँ भनेर घरबेटीलाई पनि गरेँ, कोठा खाली गरिदेऊ भनेर भने। लास्टमा ऊ एक्लै गयो, बाइक बिग्रियो, ग्यारेजमा थन्काएर अनि गयो। त्यहाँबाट एउटाले बाइक दिन्छु मैले भनेर भन्थ्यो, म यो बाइक बेचिदिन्छु तपाईँको नयाँ किन्नु बरु पैसा थपेर यो बाइक बेचिदिन्छु भने। अनि ऊ चाहिँ एकदम चोर रहेछ कि, तैँले त्यत्तिकै त कति सोझो होस्, त्यत्तिकै नबुझी नबुझी अर्कालाई बाइक दिएर पठाइदियो भने। अनि त्यहाँबाट उसको बुढीले चाहिँ म एकदम चोर छ यो, एकदम हरामी छ, त्यही भएर त म माइतमा बसिराखेको छ नि, तपाईँले एक्कासी विश्वास गरेर त्यसलाई दियो, तपाईँ नयाँ नयाँ आएको मान्छेले पनि कति छिटो विश्वास गरेको भनेर उसको बुढीले गाली गर्यो। मेरो मेमोरी मोबाइल पनि लगेको थियो। अनि त्यो हामीले बिचरा रातिमा गएर, दिनमा त त्यसलाई भेट हुँदैन, रातिमा हामी भेटौँला भनेर चाहिँ अनि राति त्यो सुत्न आइराख्ने के अरे। अनि त्यही बेलामा चाहिँ त्यसको बुढी र म गएर चाहिँ अनि मोबाइल चाहिँ मागेर ल्याइदिएँ। अनि बाइक आएको भनेको ग्यारेजमा छ भनेपछि त्यो आफै आएपछि म आफैले पैसा दिएर बाइक पनि बनाएर गयो कि। अनि
अनि तपाईँ यत्तिकै एउटा रङ कल आएको भरमा अनि तपाईँ कसैको विश्वास गरेर उसँग सँगै 5 वर्ष कसरी बस्नुभयो अनि?
उसको त त्यो भनिहालेँ नि, हेटौँडाबाटै त्यसरी चाहिँ हामीले बिहे गरेको थियो। अनि मैले बिहे नगरिकन मसँग नबस्नु नबोल्नु, अबबाट मेरो कन्ट्याक्टमा नआउनु, म घरि बिख खाएर मर्छु भन्ने घरि के गरेर मर्छु भन्ने, मलाई बचाउनु छ भनेदेखि अब मान्छौ भने मेरो गर्लफ्रेन्डको र तिम्रो सक्कल एउटै छ, म कहिले पनि धोका दिन्न, म त्यस्तो खालको केटा होइन, म धेरै इमान्दार केटी, भोलिको मेरो इक्जाम छ, मेरो इक्जाम छोडेर म तिमीसँग कुरा गरेर बसेँ, तिमी रिसाएको रिसाइ गरिरहेछ भनेर भनिरहेको थियो त्यसले।
त्यो केटाले?
अनि मलाई इक्जामको मतलब छैन, मैले बिहे भइसकेको भनिसकेँ, मैले केही कुरा पनि झुट बोलेको छैन, मलाई झुट बोल्नु पनि आउँदैन, बाँकी अब आफ्नो मर्जी भने म भेटेपछि सबै कुरा गर्छु भनेर। अनि उसको भेटिसक्यो। अनि भेटिसकेपछि त्यसको साथीहरूले पनि फोन गर्दा मान्छे एकदम राम्रो छ, पातलो छ, ऊ भर्खरको बच्चा जस्तै छ, मैले खोजे जस्तै केटी हो यो त, मैले यसलाई छोड्नु सक्दैन भनेर उसको भिनाजु पनि मसँग बोलिरहेको थियो। त्यसको आफ्नै भिनाजु छ नि, त्यो पनि मामाको छोरा पनि, उसको फुपा पनि 98 12 20 85 66 त्यो चाहिँ पहिलाको गर्लफ्रेन्डको, अनि 98 16 24 51 31 उसको फुपाको नम्बर कि, फुपा पनि बोलिरहेको थियो कि। अनि पछि चाहिँ मैले विकेशको घरबाट बिहे गराइदिन्थ्यो, एउटा त्यसले बाहिर राख्छ एउटा घरतिर राख्छ, के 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 भनेर मसँग जिस्किँदै थियो। मैले तपाईँको यो रेकर्डिङ जति राखेर म चौकीमा केस हालिदिन्छु तपाईँले त्यस्तो काम गऱ्यो भनेदेखि भनेर मैले भनेपछि उसले कन्ट्याक्ट बन्द गरेर बस्या हो कि। अनि त्यसो गरेर बसिरहेको। अनि मामाको छोराहरू चाहिँ अहिले पनि कन्ट्याक्टमै छ। अनि उसले चाहिँ मामाको छोरालाई पनि सिम चेन्ज गर भनेर रहेछ नि त। अनि सिम चेन्ज गर भनेर अनि सिम चेन्ज गरेपछि पनि अर्को नम्बरबाट चाहिँ उसले मलाई फोन गरिरहेको थियो। अनि मैले उसको बारेमा कहाँ छ के छ त्यही बुझ्थेँ, मैले उसलाई चाहिँ कल गर्थेन कि।
जस्तो अब तपाईँ अहिले घर न घाटको हुनुभएको छ होइन, माइती पक्षले पनि तपाईँलाई राम्रोसँग हेरिरहनु भएको छैन र अर्को आफन्तकोमा आएर बस्नु भएको छ होइन, त्यो केटाले चाहिँ त्यो 5 लाख रुपियाँ तपाईँसँग एकैपटक लगेको हो कि किस्ता किस्तामा?
किस्ता किस्तामै लगेको त्यसले पैसा।
सँगै बस्ने बेलामा चाहिँ त्यो पैसा लगेको हो?
हजुर, सँगै बसेको बेलामा लगेको।
अहिले कन्ट्याक्टमा आएको बेलामा त्यो पैसा फिर्ता दिएल, म बरु तसँग बस्दिनँ, म आफ्नै तरिकाले जिउँछु भन्दाखेरि के भन्छन् ती व्यक्तिले?
मैले भने नागरिकता बनाइदिए कि म विदेशै जान्छु, कि मलाई पैसा फिर्ता दे, कि चाहिँ मिलेर बस, किनभने म पनि एउटा बाहुनको छोरी हो, बाउ मेरो पण्डित हो, हामी उपाध्याय हो होइन। ठिकै छ, पहिलाको त्यस्तो भयो भयो, पछिल्लो पनि त्यस्तो भयो भनेर गाउँलेलो कुराका बाटो चाहिँ मलाई नपारिदियो। मलाई किनभने पैसाभन्दा ठुलो मेरो इज्जत प्यारो छ, मैले इज्जत डाउन गर्न सक्दिनँ भनेर भनिराखेको। म नागरिकता बनाइदिन्छु, म तँसँगै बस्छु भनेर बार बार त्यसै भनेर आउँछ कि त्यसले धेरै जसो। तर भनेअनुसार बाहिर बाहिर केटीसँग लाग्ने, अहिले पनि दोलखाको केटीसँग चाहिँ बिहे गर्दै रहेछ। अनि मैले त्यो केटीले मलाई फोन गरेर भन्यो। अनि भनिसकेपछि मैले यस्तो यस्तरी मैले बिहे गरेर बस्या हो, यति वर्ष बस्यो, मेरो बच्चा पनि फ्याँकेको हो, माइतमै आएर पनि बसेको सोद्धा हुन्छ, बालकुमारीमा हाम्रो सामान अझै छ सोद्धा हुन्छ। त्यहाँनिर होस्टेलमा पनि मैले संस्थाको काम गर्दाखेरि होस्टेलमा राखेको थिएँ उसले। होस्टेलमा राखेको बेलामा चाहिँ त्यहाँबाट फेरि साइन गरेको, त्यहाँ चाहिँ त्यसको साइन छ, अन्त त छैन, रेकर्डिङ मसँग छ भनेर भने। अनि उसले चाहिँ तपाईँ पनि हामी मान्छे हो दिदी, तपाईँको लाइफमा म त्यस्तो धोका दिँदिनँ, म उसको जस्ट साथी थियो, साथी चाहिँ म बन्छु, त्यस्तो गर्दिनँ, ढुक्क हुनु मबाट भनेर उसले पनि अहिले कन्ट्याक्ट बन्द गर्यो। कन्ट्याक्ट बन्द गरेर भन्नु त भन्छ, त्यही पनि के मिलेको हो कि के हो, बेलुका मैले फोन गरेँ भने खालि वेटिङ कलमा भेट्छ कि दुईजनालाई चाहिँ। अनि उसले मेरो फोन चाहिँ उठाउँदैन कि कतिखेर पनि, फोनै उठाउँदैन।
केटाले फोन चाहिँ उठाउँदैन। अहिले कहाँ बसिरहेछ भन्ने कुराहरू थाहा पाउनु भएको छ?
अहिले मैले थाहा पाएअनुसार चाहिँ बनेपा पनौती जाने बाटोमा चाहिँ गार्मेन्टमा बसेर काम गरेको छ अरे भन्ने थाहा पाएको थिएँ कि। त्यो चाहिँ दिदीलाई सोध्न पठाएको थिएँ मैले काठमाडौँ रिता दिदीलाई। अनि त्यो दिदीले चाहिँ त्यहाँनिर दिदी भनेको त्यहाँनिर गएर समात्न सकिन्छ, तिमी काठमाडौँ आऊ, काठमाडौँ आएर बरु तिम्रो फोन नउठाए पनि अरू नम्बरबाटै फोन गरौँला, फोन गरेर त्यसलाई समातौँला कि अब समातेपछि त्यो माने मान्छ, नमाने त्यसको बाइकै थुत्दै हुन्छ, बिलबुकहरू थुत्दैछ, त्यो बाइकको लागि पनि त्यो तिमीसँग ओहोरदोहोर गरिरहेको छ, तिम्रो कन्ट्याक्टमै हुन्छ त्यो भनेर दिदीले चाहिँ मलाई त्यही भने। त्यो दिदी चाहिँ रोडको सब इन्जिनियर हो कि, मसँगै काम गर्ने, एकदम मिल्नुहुन्छ। अनि मेरो दिदीलाई पनि भनिराख्नु भएको थियो तपाईँहरू दुईजनै आउनु भनेर।
अब तपाईँको इच्छा चाहिँ मेन अब पैसा फिर्ता चाहियो भन्ने हो कि होइन त्यो व्यक्तिसँग फेरि सहमति गरेर विवाह गरेर म त्योसँग बस्छु, उसले खुसी बनाउँछ भने म त्यहीसँग बस्न चाहन्छु भन्ने हो?
होइन, मिलेर बस्यो भने पनि त्यसले पहिला नागरिकता चाहिँ बनाउनु पर्यो होइन। नागरिकता विवाह दर्ताहरू सबै बनाएपछि हातमा परिसकेपछि मात्रै मैले त्यसलाई विश्वास गरौँ त अब गर्ने भनेको।
माया त अझै गर्नुहुन्छ।
अनि त्यहाँबाट गरौँ त, यदि मानेन त्यो मलाई पछि बनाउँछु भनेर त्यसले पहिलाको जस्तो झुक्कायो भने चाहिँ मलाई मेरो पैसै चाहियो। किनभने पैसा त्यत्रोसम्म अहिले अब दिदीको घरमा बसेर न घर छ न घाट छ न आफूसँग पैसा छ होइन।
अब नानी एकातिर।
नरुनुहोस्, नरुनुहोस्। अब जे नहुनु त्यो भइसकेको छ होइन। अब टरेको कुरालाई हामीले अब टार्न सक्दैनौँ होइन। जे नहुनु त्यो भइसक्यो र अब के हुन्छ भनेर सोच्ने हो होइन। अब यदि कोही कसैले त्यो व्यक्तिलाई देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला। काठमाडौँको बनेपा पनौती नजिकै बस्दै आएका छन् भन्ने हामीले जानकारी पाएका छौँ।
फोटै हालिदिनु न त्यसको।
हामी फोटो हाल्छौँ, फोटो त अहिले देखिरहनु भएको छ स्क्रिनमा तपाईँले। व्यक्तिको नाम चाहिँ के हो, कति वर्षका हुन् ती?
विकेश कुमार शाह।
विकेश कुमार शाह।
हजुर,
कति वर्षका हुन्?
23-24 को होला त्यो त्यति बेला।
23-24 वर्षको। हस्,